निस्केको थिएँ, त्यो काम चाहिँ सफल भयो। पहिला त दुःख पाएँ, म गोदावरी पुगेँ सिधै यता पाटन ढोकातिर आउनु पर्दो रहेछ हुलाकमा, जिल्ला हुलाकमा। म चाहिँ उता पर गोदावरी पुगेँ, उताको लोकेसन राखेको थिएँ पोस्ट अफिसको, त्यहाँ पुगेको चाहिँ यता फर्कायो। अनि यहाँ आएर मैले फाइनल्ली आज खुसीको दिन धेरै पछि एडसेन्स एकाउन्ट आइसकेको छ। अब चाहिँ म यहाँदेखि फर्किँदैछु रुमतिर जानलाई। म चाहिँ फर्किँदै गर्दा यहाँ चाहिँ बाटोमा एउटा सानो पार्क जस्तो देखेँ। यहाँ हेर्दाखेरि चाहिँ यस्तो दामी रहेछ क्या ठाउँ। यहाँ तल देख्न सक्नुहुन्छ पुरै ढुङ्गे धाराबाट पानी आइरहेको छ। पहिला पहिला यसरी ढुङ्गे धाराबाट पानी आउँथ्यो अरे, अहिले चाहिँ पानीको मात्रा चाहिँ एकदमै कमी छ। वाउ। त्यहाँ घुमेँ, अब रुमतिर फर्किँदैछु। फाइनल्ली म पाटन ढोकाबाट घुम्दै घुम्दै अहिले चाहिँ कृष्ण मन्दिर आइपुगेको छु। उता पछाडि देख्न सक्नुहुन्छ कृष्ण मन्दिर। पुरै कृष्ण मन्दिरको भ्यू है गाइस। यता चाहिँ परेवाहरू रहेछ हौ, कस्तो राम्रो राम्रो। मैले पाटनको मन्दिर घुम्नलाई यता टिकट पनि लिइसकेको छु। यहाँ चाहिँ मूर्तिको बारेमा राखिएको रहेछ, देखिन्छ है यो पाटन क्षेत्रमा कृष्ण मन्दिर क्षेत्रमा। म चाहिँ टिकट लिएर कृष्ण मन्दिरतिर छिरेको छु। सो अब यहाँ के के देखिन्छ सबै दृश्यहरू तपाईँलाई देखाउनेछु। अनि लास्टमा तपाईँलाई खुसीको खबरी पनि सुनाउनेछु। एउटा गुगलले मलाई कोड पठाइरहेको छ, त्यो चाहिँ तपाईँहरूलाई लास्टमा देखाउनेछु। एउटा खुसखबरी छ। आँखी च्याल है गाइस। पुरै यहाँ चाहिँ यो ढुङ्गामा लेखिएको शिलालेखहरू रहेछ पुरै। पाटन म्युजियमभित्र राखिएको 1855मा चाहिँ यस्तो रहेछ है यहाँको क्षेत्र। धेरै पहिला पनि देखेको थिएँ, यसरी गाडी रोकेर चाहिँ हिँडेको। यो चाहिँ म यो कृष्ण मन्दिरको यो पाटन ढोका म्युजियम घुम्दै गर्दाखेरि अहिले म यहाँ माथिको तलामा आइरहेको छु। यहाँ चाहिँ पुरै परेवाहरू छ अनि यो माथिबाट देखिने मन्दिरको दृश्य चाहिँ यस्तो छ है गाइस, कृष्ण मन्दिरको। परेवाहरू पनि पुरै घामले लट्ठ परिरहेको छ। पुरै पर्यटकहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भूकम्पले भत्काएको मन्दिर, यता पनि मन्दिर छ परसम्म, वहाँदेखि लिएर यो चाहिँ पुरै कृष्ण मन्दिर बागदरबार काठमाडौँको। सुरुमा धरहरा बनाएको थियो, त्यो चाहिँ यस्तो थियो। अनि पछि यो अहिले लास्टमा बनेको धरहरा चाहिँ यो है। देख्न सक्नुहुन्छ यति धेरै कबुतर, यहाँ चाहिँ परेवा मजाले घाम तापेर घामको आनन्द लिइरहेको छन् परेवाहरूले। अनि हामी छौँ कृष्ण मन्दिर। फाइनल्ली गाइज, तपाईँहरूलाई आज म खुसखबरी सुनाउन चाहन्छु। मेरो हातमा के छ? वाउ, गुगलले पठाएको एडसेन्स एकाउन्ट। जय श्री कृष्ण। पहिला गाउँघरतिर यस्तै आँखी झ्याल भएको घरहरू हुन्थ्यो कि हाम्रोतिर पनि। अहिले यहाँ देख्नु पाउनुहुन्छ यस्तै आँखी झ्याल भएको घर थियो कि हाम्रो। यहाँबाट तल चाहिँ ढुङ्गे धारा छ, यता चाहिँ यस्तो छ है दृश्य। यो चाहिँ मन्दिरको क्षेत्र भयो। म अहिले यो पाटन दरबारको म्युजियमभित्र छु। त यहाँ बाहिर आउँदाखेरि देख्न सक्नुहुन्छ एकदमै दामी भ्यू। यो काठमा बनाएको मूर्ति चाहिँ एकदमै अजीब लाग्यो है। यो जसले पनि बनाएको भए मलाई चाहिँ पुरै सय तोपको सलामी हान्छु। यति राम्रो मूर्ति बनाउनु भएको छ जसले बनाउनु भएको भए पनि। एउटै काठमा देख्न सक्नुहुन्छ यति धेरै मूर्ति कोरिएको छ। वाउ, यहाँ चाहिँ गणेशको मूर्तिहरू रहेछ। आँखी झ्याल हुँदै म चाहिँ यहाँसम्म आइपुगेको छु सेकेन्ड फ्लोरमा। सुरुमा माथिको फ्लोरमा गएको थिएँ। म चाहिँ यो म्युजियम जुन घुमेर अब चाहिँ बाहिर बाहिर निक्लिन लागिरहेको छु। चाहिँ यो पाटन सङ्ग्रहालय, पाटन म्युजियमबाट निक्लेर अहिले बाहिर आएको छु। यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ पाटन सङ्ग्रहालय घुमेर अहिले चाहिँ बाहिर निस्केको छु। यो चाहिँ यो मन्दिरको दृश्य। बटु भैरवमा आएर